तेस्रो लदरी कपको आजको यो दोस्रो क्वार्टर फाइनल खेल रहिरहेको छ। यो जयमङ्गला भर्सेस चैनपुर युथ क्लब बिचको यो खेल पनि भर्खरै सुरु भइसकेको छ। सेतो जर्सीमा हामीले चैनपुर युथ क्लबलाई देखिरहेका छौँ भने यो पिङ्क जर्सीमा हामीले ज्यामिरे युथ क्लबका खेलाडीलाई देखिरहेका छौँ। यो सिक्स साइडको खेल सञ्चालन भइरहेको छ र यो प्रतियोगिताको विजेता टिमले भने प्राप्त गर्नेछ नगद रु 15,000, ट्रफी, मेडल र प्रमाणपत्र भने द्वितीय हुने टिमले प्राप्त गर्ने अवसर रहेको थियो चैनपुरको लागि, तर यो अवसरलाई पनि सदुपयोग गर्न असफल रहे त्यहाँ जीवन जेम्स। त्यो बल क्यारी गर्न असफल रहेका थिए त्यहाँ। र हामी भन्दै थियौँ यो प्रतियोगिताको विजेता टिमले भने प्राप्त गर्नेछ नगद रु 15,000, ट्रफी, मेडल र प्रमाणपत्र भने द्वितीय हुने टिमले प्राप्त गर्नेछ नगद रु 7,000, ट्रफी, मेडल र प्रमाणपत्र। र यो डाइरेक्ट एटेम्प रहेको थियो र किपरको उत्कृष्ट बचाउ र यो किपरको उत्कृष्ट बचाउ रहेको थियो त्यहाँ। अग्रिमको यो डाइरेक्ट एटेम्पलाई पनि त्यहाँ विफल बनाइदिए र यो कर्नर किक प्राप्त गरेको छ त्यहाँ। चैनपुरको लागि यो पहिलो कर्नर किक रहनेछ त्यहाँ। यो डाइरेक्ट एटेम्प प्रहार गरेका थिए तर त्यहाँ डिफेन्डर त्यहाँ बाधा बन्न पुगे त्यहाँ। यो थ्रोइन रहनेछ चैनपुरको लागि र यो क्विक बल रिलिज गरिदिएका छन् त्यहाँ। अझ पनि अवसर रहनेछ जेम्स, यो डाइरेक्ट एटेम्प र यो गोल, र यो सुरुवाती खेलमा नै गोल गर्न सफल त्यहाँ। जर्सी नम्बर 7 का खेलाडी ज्यामिरे जयमङ्गला युवा क्लबका खेलाडी रहेका थिए जेम्स, यो गोल गर्न सफल त्यहाँ। अग्रता मिनटमा आफ्नो टिमलाई अग्रता गोल दिलाउन सफल र अब भने एक गोलको अग्रतामा रहेको छ जयमङ्गला। र डिफेन्स लाइनबाट यो बल खेलाइनेछ त्यहाँ र यो क्विक बल रिलिज, यो पास रहनेछ जर्सी नम्बर 15, त्यो एटेम्प गरेका थिए तर त्यहाँ विफल बनाइदिए त्यहाँ। अझ पनि अवसर रहनेछ र यो सुन्दर बचाउ गरिदिएका छन् त्यहाँ गोल र यो कर्नर किक प्राप्त गरेको छ र अब भने यो थ्रोइन रहनेछ जयमङ्गलाको लागि। अब भने थ्रोइन प्राप्त गरेको छ चैनपुर युथ क्लबले। अन्जनको लागि यो पास, यो फल रहनेछ त्यहाँ, यो फल रहनेछ त्यहाँ र यो सुन्दर ठाउँबाट यो फ्री किक प्राप्त गरेको छ चैनपुर युथ क्लबले। जर्सी नम्बर 4 यो प्रहार गर्दैछन् र यो डाइरेक्ट एटेम्प गरेका थिए, बल खेलाइदिएका छन् अन्जन। यो बल क्लियर गरिदिएका छन् त्यहाँ। थ्रोइन प्राप्त गरेको छ जयमङ्गला युवा क्लबले। जर्सी नम्बर 12 गएका छन् यो थ्रोइनको लागि। यो क्विक थ्रोइन, इजी पास। अब भने अवसर रहनेछ अझै पनि। डाइरेक्ट एटेम्प प्रहार गरेका थिए तर यो एटेम्प भने बाहिरिएको छ। यो क्विक बल अग्रिम थिए त्यहाँ चैनपुर युथको लागि। यो डाइरेक्ट एटेम्प प्रहार पनि बाहिरिएको छ। क्विक बल अब भने चाहिँ त्यो बल क्लियर गरिदिएका छन् डिफेन्डर लाइनबाट। जर्सी नम्बर 7 का खेलाडी गएका छन् यो थ्रोइन लिनको लागि जयमङ्गलाको लागि। अवसर रहेको छ अब भने अन्जन, त्यो अन्जनको त्यो प्रहार भने बाहिरिएको छ। सुन्दर अवसर भने प्राप्त गरेको थियो यो गेममा कमब्याक गर्नको लागि चैनपुर युथले, तर यो सदुपयोग गर्न असफल रहे त्यहाँ अन्जन। गिरीशको यो पास, अन्जन जीवन थिए त्यहाँ। अब निमेशको त्यो हेडिङ, यो क्विक थ्रो इन रहनेछ। जर्सी नम्बर 12 त्यहाँ बाधा बन्न पुग्यो, त्यो डाइरेक्ट एटेम्प्ट। निमेश, यो डाइरेक्ट एटेम्प्ट, तर यो एटेम्प्ट भने बाहिरिएको छ त्यहाँ। जेम्सको लागि यो पास, निमेशको त्यो बल क्लियर। यो क्विक बल खेलाइदिएका छन्, त्यो क्विक थ्रो इन रहनेछ जयमङ्गलाको लागि। अब भने अवसर रहनेछ त्यहाँ, तर डिफेन्डर त्यहाँ बाधा बन्न पुगे त्यहाँ। र यो सुन्दर डिफेन्स, त्यो हेडिङ जेम्स थिए। अब त्यहाँ ह्यान्डबल रहनेछ, त्यो ह्यान्डबलको इसारा। जर्सी नम्बर 12 अनिल थिए त्यहाँ। अब पनि अवसर रहनेछ जेम्सको लागि। जेम्सको यो क्विक पास, तर फल रहनेछ त्यहाँ। र यो सुन्दर ठाउँबाट यो फ्री किक प्राप्त गरेको छ जयमङ्गला एफसीले। अनिलको यो डाइरेक्ट एटेम्प्ट, माफी चाहन्छु, अनिस थिए त्यहाँ। अनिलले यो बल क्लियर गरिदिएका छन्। गिरिशको त्यो हेडिङ जयमङ्गलाको लागि अझ नै अवसर रहनेछ। यो डाइरेक्ट एटेम्प्ट प्रहार गरेका थिए त्यहाँ। अग्रिम यो डाइरेक्ट एटेम्प्ट प्रहार गरेका थिए, तर अनिल त्यहाँ बाधा बन्न पुगे त्यहाँ। जीवन, निमेश मुक्तान, माफी चाहन्छु, निमेश थिए त्यहाँ। यो क्विक थ्रोइन र यो रङ थ्रो रहनेछ त्यहाँ, र यो रङ थ्रो रहनेछ र थ्रोइन प्राप्त गरेको छ जयमङ्गला एफसीले। जेम्सको लागि यो पास, यो फल रहनेछ। थ्रोइन रहनेछ चैनपुर युथको लागि। अनिलको यो पास, तर त्यहाँ बाधा बन्न पुगे त्यहाँ। अब भने अवसर रहनेछ अग्रिमको यो माफी चाहन्छु, अन्जन थिए त्यहाँ। अन्जनको यो एटेम्प पनि विफल बनाइदिए त्यहाँ। र यो पनि कर्नर किक रहनेछ चैनपुरको लागि। यो सुन्दर प्रहार गरेका थिए त्यहाँ, तर त्यो प्रहारलाई पनि आफ्नो टिममेटले सदुपयोग गर्न असफल रहे त्यहाँ। थ्रो इन रहेको छ चैनपुर युथको लागि। यो फल रङ थ्रो रहनेछ त्यहाँ। सुन्दर एटेम्प गरेका थिए त्यहाँ जीवन पाठकले। फल रहनेछ त्यहाँ। जीवन अझै पनि अवसर रहेको थियो। अन्जन थिए अब त्यहाँ। अन्जनको यो प्रहार भने बाहिरिएको छ। किपरले यो बल रिलिज गरिदिएका छन् र आफ्नो टिममेटलाई खोज्न असफल रहे त्यहाँ। गिरिशको यो बल क्लियर, निमेश र थ्रोइन प्राप्त गरेको छ चैनपुर युथ क्लबले। अझ पनि अवसर रहेको थियो, तर यो अवसरलाई पनि सदुपयोग गर्न असफल रहे चैनपुर युथ क्लब। एक गोलको अग्रतामा रहेको छ जयमङ्गला।
र सुरुवाती मिनेटमा नै गोल गर्न सफल रहेका थिए जेम्स जयमङ्गलाको लागि। अब भने थ्रोइन रहनेछ, यो भने थ्रोइन रहनेछ जयमङ्गलाको लागि। यो हेडिङ क्लियर, यो सुन्दर बल क्लियर गरिदिएका थिए त्यहाँ, सुन्दर एटेम्प्ट रहेको थियो यो भने जयमङ्गलाको लागि। यो थ्रोइन रहनेछ। गिरीश पाण्डे निमेशको लागि यो पास, अनिल थिए अब त्यहाँ। थ्रोइन रहनेछ चैनपुरको लागि। क्लियर गरिदिएका छन् गिरीशको यो एटेम्प्ट, तर निकै नै फितलो एटेम्प्ट रहेको थियो, यो भने बाहिरिएको छ। र हामी पहिलो हाफको खेलमा हजुरहरूलाई जोडिरहेका छौँ। गिरीश पाण्डे, अब भने जेम्स छन् त्यहाँ, जेम्सको एटेम्प्ट सुन्दर प्रहार गरेका थिए तर यो बल पनि बाहिरिएको छ, जाली चुमाउन असफल रहे त्यहाँ। यो क्विक बल खेलाइदिएका छन् अन्जन, अन्जनको यो पास निमेश मुक्ता, माफी चाहन्छु निमेश कुमार थिए त्यहाँ। के नेममा केही कन्फ्युजन भइरहेको छ आज भने। असीम त्यो बल मार्क गरिरहेका छन् र यो आउट रहनेछ। चैनपुरको लागि यो थ्रोइन रहनेछ। अन्जनको लागि यो क्विक बल पास, असीम, ओइ थ्रोइन चैनपुरको लागि, त्यो बल क्यारी गर्न असफल रहे त्यहाँ। फेरि पुनः एकपटक थ्रोइन प्राप्त गरेको छ चैनपुर युथ क्लबले। यो लङ बल खेलाइदिएका छन् निमेश, असीमको लागि यो पास, अन्जनको यो डाइरेक्ट एटेम्प्ट, तर यो एटेम्प्ट भने बाहिरिएको छ। जेम्स, यो भने फल रहनेछ त्यहाँ, फलको इसारा रहेको छ र यो सुन्दर ठाउँबाट यो फ्री किक प्राप्त गरेको छ जयमङ्गला युवा क्लबले। अनिल गएका छन् यो प्रहार गर्नको लागि र यो भने अवसर रहनेछ अग्रता गोललाई दोब्बर गर्नको लागि। थ्रोइन रहनेछ जयमङ्गलाको लागि। यो रङ थ्रो रहनेछ त्यहाँ। जीवन पाठक थिए त्यहाँ। अब भने जेम्स त्यो बल अझै नै जितिरहेका छन् त्यहाँ। थ्रोइन रहनेछ चैनपुर युथ क्लबको लागि र यो रङ थ्रो र थ्रोइन प्राप्त गरेको छ जयमङ्गलाले। अनिल, अब भने जेम्स, अन्जनले यो बल क्लियर गरिदिएका छन् र यो क्विक बल रिलिज र यो सँगसँगै पहिलो हाफको खेल भने समापन भइसकेको छ। एक गोलको अग्रतामा रहेको छ जयमङ्गला एफसी।